हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक यौन, पैसा र शक्तिको वाचन यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल सेनाले अनुवाद गर्नुभएको हो र आजको अङ्कमा हामी यस पुस्तकको छैठौँ भाग तन्त्र दृष्टि यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। तन्त्र दृष्टि। प्रिय ओशो, के तन्त्र आसक्तिको बाटो होइन र? निश्चय नै होइन, बरु यो त त्यसबाट निस्किने बाटो हो। यौनबाट निस्किने एउटै मात्र बाटो हो यो। आजका दिनसम्म अरू कुनै बाटाहरू मानिसका लागि सहायक भएका छैनन्। अरू सबै उपायले मान्छेलाई झन्झन यौनप्रति उत्सुक बनाएको छ। यौन गायब भएको छैन, धर्मले यसलाई झन्झन विषालु बनाएको छ। यो अहिले यस्तै विषालु स्वरूपमा अवस्थित छ। हो, मान्छेमा बरु अपराध बोध जागृत भएको छ, तर यौनको चाहना गायब भएको छैन। यो नामेट हुन पनि सक्दैन, किनभने यो जैविक सत्य हो, यो अस्तित्वशाली कुरा हो। यो दबाउँदैमा दब्दैन। यो त्यति बेला मात्र तपाईँबाट हराएर जान्छ जब तपाईँ यसको परिधिभन्दा बाहिर जानुहुन्छ र यसको शक्तिलाई यौन शक्तिमा रूपान्तरण गर्नुहुन्छ। दमन शक्ति उजागर गरेर यो मरे पनि हराउँदैन। सम्झेर, बुझेर र गुनेर मात्र यसलाई आफूबाट मुक्त गर्न सकिन्छ। हिलोले आफ्नो शक्ति उजागर गरेर कमल फुलाउँछ। कमलले फक्रनका लागि फक्रिएर माथि जानुको सट्टा हिलोमा गाडिएर बस्छ। तपाईँले आजसम्म यस्तै दबाउने रणनीति अख्तियार गर्नुभएको छ। यौन चाहनालाई दमन गर्न पूजा गर्नुभएको छ, व्रत बस्नुभएको छ, हिमालयमा गएर तपस्या गर्नुभएको छ, चर्चको शरणमा जानुभएको छ जहाँ महिलालाई प्रवेश निषेध गरिएको छ। यहाँ त्यस्ता धेरै कुटीहरू छन् जहाँ वर्षौंदेखि महिलाले प्रवेश पाएका छैनन्। यो दुनियाँमा भिक्षुणीहरू बस्ने यस्तै कुटीहरू छन् जहाँ पुरुष पनि वर्षौंदेखि प्रवेशबाट वञ्चित छन्। यी सबै दमनका बाटा हुन् र तिनले झन्झन तपाईँमा यौन इच्छा उद्दीप्त गराउँछन्। त्यसैले तन्त्र आसक्तिको बाटो होइन, यो त स्वतन्त्रताको बाटो हो। तन्त्रले भन्छ, जेसुकै कुरा होस् त्यसलाई पहिले परख गर्नुहोस् वा बुझ्नुहोस् र यही बुझाइले परिवर्तन ल्याउँछ। एउटा कथा सुन्नुहोस्। मार्टिन नामका भलाद्मी आफ्नो स्वास्थ्य जाँच गराउन डाक्टरकोमा गएछन्। गएर डाक्टरसँग भनेछन्, मलाई के भएको हो भनेर म तपाईँलाई बताउँछु। मलाई यहाँ हो कि त्यहाँ हो दुख्छ। मैले अहिलेसम्मको जीवन बडो सादगीका साथ बिताएँ। न धुम्रपान गरेँ, न रक्सी खाएँ र न यताउति दौडिएँ। म रातको 9 बजेसम्म ओछ्यानमा एक्लै हुन्छु। मलाई एक्लो अनुभव किन हुन्छ? भलाद्मीको पुरै समस्या सुनेपछि डाक्टरले सोधे, कति वर्षको हुनुभयो? आउँदो जन्मदिनदेखि म 74 वर्षको लाग्नेछु। डाक्टरले भन्यो, तपाईँलाई बुढेसकाल लागेछ। यो उमेरमा यस्ता लक्षण देखिनु सामान्य कुरा हो, तर अझै तपाईँसँग समय बाँकी छ, यसको चिन्ता नगर्नुहोस्। त्यसैले तपाईँ हट स्प्रिङ नामको ठाउँमा जानुहोस्। मार्टिन हट स्प्रिङमा गए। त्यहाँ उनले अर्का भलाद्मी भेटे जो मार्टिनभन्दा बुढा थिए। उनीसँगको तुलनाले मार्टिनमा नयाँ स्फूर्ति सञ्चार भयो। ती मान्छेलाई सम्बोधन गर्दै मार्टिनले भने, महोदय, पक्कै पनि तपाईँले जवानीमा आफ्नो खुब स्याहार गर्नुभयो होला है, त्यही भएर होला आजको उमेरसम्म पनि बाँचिरहनु भएको। मैले पनि आफ्नो जीवन बडो शालीनतापूर्वक बिताएको थिएँ, तर तपाईँ जतिको शालीनतापूर्वक होइन होला। यो उमेरसम्म बाँच्न तपाईँले कस्तो जीवनशैली अपनाउनु भयो? ती बुढो जस्तो देखिने मान्छेले भने, महाशय, तपाईँको जीवनशैलीको ठिक उल्टो। म 17 वर्षको हुँदा मेरा बुबाले मलाई जा छोरा, त मोज गर, खापी र मनलाई आनन्द आउने काम गर, एउटी युवतीलाई बिहे गर्नुको साटो अविवाहित नै बस र 10वटीलाई भोग गर, आफ्नो पैसा श्रीमती र छोराछोरीको साटो आफ्नै लागि खर्च गर भनेर भन्नुभयो। रक्सी, युवती र गीतमा चुर्लुम्म डुबेर जीवनको आनन्द लिने मेरो जीवनशैली यस्तो थियो महोदय। अहो, तपाईँको जीवनशैली त बडो रमाइलो रहेछ, मार्टिनले भने, तर तपाईँको उमेर चाहिँ कति भयो? ती मान्छेले उत्तर दिए, 24 वर्ष। आसक्तिहरू आत्मघाती हुन्छ, दमन जत्तिकै प्राणघातक। माथिका दुईवटा कुराहरू हुन् बुद्धले छाड्ने कुरामा जोड दिएका। एउटा अतिवाद हो दमन र अर्को अतिवाद हो आसक्ति। जहिले पनि बीचमा रहनुहोस्, न त दमन न त आसक्त, बीचमा रहनुहोस्। जागा, चैतन्य वा सचेत, यही हो तपाईँको जीवन। न त दमन गर्नु परोस् न त खेर फाल्नु परोस्, यो कुरा बुझ्न जरुरी छ। यो हो तपाईँको जीवन, यसको स्याहार गर्नुहोस्, यसलाई प्रेम गर्नुहोस्, साथी बन्नुहोस्। यदि तपाईँ यसको साथी बन्नुभयो भने यसले तपाईँलाई सैकडौँ रहस्यहरूसँग परिचित गराउँछ। यसले नै तपाईँलाई भगवानको ढोकासम्म पुर्याउँछ। तर तन्त्र आसक्ति होइन। दमनमा विश्वास गर्ने मानिसहरूले तन्त्रलाई आसक्तिका रूपमा बुझेर व्याख्या गरेका छन्। उदाहरणका लागि जो मान्छे आश्रममा जान्छ र महिलालाई देख्दै नदेखी बस्छ, तर पछि महिलाको सङ्गत भेट्यो भने आसक्त नभई बस्न सक्छ। उसले अनौठो व्यवहार प्रदर्शन गर्छ। सर्वाङ्ग नाङ्गै महिलाका अगाडि सर्वाङ्ग नाङ्गै भएर बस्ने र महिलालाई टुलुटुलु बस्ने अथवा सम्भोगका बेला पनि ऊ टुलुटुलु हेरेर बस्छ। अब तपाईँ उसले टुलुटुलु हेरेको हेरेर बस्न सक्नुहुन्न। तपाईँ यति मात्र देख्न सक्नुहुन्छ ऊ महिलालाई सम्भोग गरिरहेको छ। यदि तपाईँ दमनकारी हुनुहुन्छ भने यत्रो समयसम्म दबाएको यौन इच्छा विस्फोट हुन्छ। तपाईँ पागल पनि बन्न सक्नुहुन्छ। भगवानले यौनमा चाबी लुकाइदिएका छन्। एकातिर यौन मार्फत जीवन सिर्जना हुन्छ भने अर्कोतिर यदि तपाईँ पूर्ण सचेतताका साथ यौन शक्तिलाई प्रयोग गर्नुहुन्छ भने यसमार्फत यस्तो चाबी भेट्नुहुन्छ जसले तपाईँलाई शाश्वत जीवनतर्फ प्रवेश गराउँछ। यौनको एउटा साधारण पक्ष हो, तपाईँका सन्तान बाँच्नेछन्। अर्को उच्च पक्ष हो, तपाईँले शाश्वत जीवन बाँच्न सक्नुहुन्छ। यौनको शक्ति जीवन शक्ति हो। साधारणतया हामी घरको परिधिभन्दा बाहिर जान सक्दैनौँ, हामी दरबारभित्र छिर्न सक्दैनौँ। जो मान्छे राजालाई भेट्न आउँछन् उनीहरू सबै दमनमा विश्वास राख्छन्। राजनीतिज्ञ र पुजारीले दमन सिकाउँछन् नै, किनभने दमनद्वारा नै मानिसलाई पागल बनाउन सकिन्छ र तपाईँले सधैँ मान्छेमाथि भन्दा पागल मान्छेमाथि शासन गर्न सक्नुहुन्छ। जब मान्छे यौन शक्तिमा पागल हुन्छ ऊ अर्कोतिर मोडिन्छ। यस्ता मान्छे पैसा, शक्ति र प्रतिष्ठातिर आकर्षित हुन्छन्। उनीहरूले आफ्नो यौन शक्ति कतै न कतै खन्याउनु पर्ने हुन्छ। त्यसैले पैसा, पागलपन अथवा शक्तिको चाह खन्याउने भाँडा बन्न पुग्छन्। सारा समाज यौन क्षुधाले पीडित छ। यदि यौनप्रतिको लगाव यो संसारबाट हटाउने हो भने मान्छेहरू पैसाप्रति आसक्त हुँदैनन्, शक्ति भनेपछि भुतुक्क हुँदैनन्। कुनै मान्छे पनि सभापति र प्रधानमन्त्री हुन चाहँदैन। के का लागि बन्ने? जिन्दगी साधारण तौरमा बिताउँदैमा सुन्दर हुन्छ। जब बेनामी भएर जीवन बिताउनमा यति आनन्द आउँछ भने मान्छे किन नामी बन्न चाहन्छ? कोही नबन्दा र कसैले नचिन्दा आनन्द हुन्छ। त्यसबेला केही पनि गुम्दैन। तर यदि तपाईँले मान्छेको यौन इच्छालाई खत्तम गरिदिनु भयो, दमन गरिदिनु भयो भने उनीहरू एक क्षणको आनन्दका लागि ठाउँ कुठाउँमा जान्छन्, ठक्कर खान्छन् र गलत दिशातर्फ राख्छन्। यौन प्रकृति र भगवानले दिएको क्रियाकलाप हो, जहाँ तपाईँ बारम्बार आफूलाई संलग्न गराउन उद्यत रहनुहुन्छ, आफू हुनुको अस्तित्व जोगाउन इच्छुक हुनुहुन्छ। साधारणतया तपाईँ समागम गरिरहेको अवस्थामा बाहेक अरू बेला त्यस्तो अनुभूति गर्नै सक्नुहुन्न, भलै त्यो केही सेकेन्डका लागि मात्रै किन नहोस्। तन्त्रले भन्छ यौनलाई साधारण बनाउन यसलाई बुझ्नुपर्छ। यौन अति महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवन यसैबाट सिर्जित हुन्छ। त्यसो हो भने त्यहाँ योभन्दा ठुलो कुरा पनि हुन्छ। त्यहाँ भएको व्याख्या गर्न नसकिने कुरा नै देवत्वतिर लैजाने माध्यम हो, साँचो हो। अहिले तपाईँहरूले सुन्नुभएको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित कृति यौन, पैसा र शक्तिको वाचन हो। यदि तपाईँहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै चाँडै नै सातौँ भाग लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।